आज राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक बसेको थियो। यो हाम्रो पार्टीको विधानमा यस किसिमको व्यवस्था छ, संसदीय दलको विधानमा पनि यो व्यवस्था छ र सोही व्यवस्था अनुरूप पार्टीको संसदीय दलको बैठक र केन्द्रीय समितिको दुवैको संयुक्त बैठक बसेको थियो र त्यो क्रममा हामीले पछिल्लो राजनीतिक घटनाक्रम बारेमा छलफल गऱ्यौँ र यो क्रममा हाम्रो दुवै बैठकका सदस्यहरू मिलाउँदाखेरि 39 जना हुनुहुन्थ्यो। 39 जनामा केही साथीहरू आज केही आफ्नो विशेष कारणका कारणले, आफ्नो पारिवारिक कारणका कारणले उपस्थित हुन सक्नु भएन, तर उपस्थित सबैजनाले आफआफ्नो भनाइ राख्नुभयो र आफआफ्नो भनाइ राख्ने क्रम सबैजनाले यो पार्टीको जीवनमा एउटा जटिल परिस्थिति आएको कारणले गर्दाखेरि सबैजनाले आफआफ्नो भनाइ राख्दाखेरि बैठक केही लामो पनि भयो र यो क्रममा चाहिँ पार्टी बैठक बस्नु अगावै ठ्याक्कै अगाडि चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पनि फोन आएको थियो पार्टी सभापतिलाई र त्यसै गरी एमाले अध्यक्ष साथै उच्चस्तरीय राजनीतिक संयन्त्रका अध्यक्ष एमाले अध्यक्ष केपी ओलीको पनि पार्टी सभापतिलाई फोन आयो र हाम्रो केन्द्रीय समिति र संसदीय दलको बैठक जुन बस्न लागेको, संयुक्त बैठक बस्न लागेको जुन खबर सञ्चार माध्यमबाट उहाँहरूले पनि पाउनु भएको थियो। यो सबै गरिसकेपछि उहाँहरूले हाम्रो संयुक्त बैठकलाई एउटा सन्देश पठाउनु भयो र त्यो सन्देश दुवैजनाले एउटै सन्देश पठाउनु भएको छ र त्यो सन्देश भनेको कम्तीमा राष्ट्रिय स्वतन्त्र पार्टीले यो समग्र परिस्थितिलाई ध्यान दिँदै र मुलुक र जनताको यो किनभने देशको स्थिरताको पक्षका कुराहरूदेखि लिएर थुप्रै कुराहरू जोडिएको कारणले गर्दाखेरि दुवैजना नेताले अर्थात् प्रधानमन्त्री र उच्चस्तरीय संयन्त्रका अध्यक्ष केपी ओली दुवैजनाले 2 दिनको समय माग्नु भएको कारणले गर्दाखेरि र आज संयुक्त बैठकले पनि उच्चस्तरीय संयन्त्रको बैठक नबसिएको अवस्थामा उच्चस्तरीय संयन्त्रको बैठक पनि बस्ने र प्रधानमन्त्रीले मागेको 2 दिनको समय, त्यो 2 दिनको समयलाई पनि ध्यान दिएर 2 दिनपछि हामी फेरि बस्ने, आवश्यक पऱ्यो भने बिचमा फेरि बस्ने र 2 दिनपछि आवश्यक निर्णय लिने र अहिले छलफललाई जारी राख्ने निर्णय गरेको छौँ हामीले।
यो 4 घन्टामा छलफल जारी मात्रै रह्यो कि अरू पनि रणनीति जुन अनुसारले देशभरि तपाईँको चाँदनी अभियान थियो, अरू पनि जुन जल्दो बल्दो परिस्थिति छ र अरू पार्टी देशमा नयाँ किसिमले नयाँ नेपाली जनतालाई के दिने अरू पनि कुरा भयो कि खालि
भनेपछि सरकारबाट नबाहिरिने।
एउटा कुरा तपाईँले सभापतिज्यूले बिहान पनि भन्नुभएको थियो, म चक्रव्यूहमा छिटै निस्किन्छु, म अभिमन्यु होइन भन्नुभएको थियो।
यसैमा मात्रै
यो विषयमा त्यो अलि हतारको निर्णय थियो कि अभिव्यक्ति थियो कि के थियो? त्यसो भए तपाईँले अहिले फरक निर्णय गर्नुभयो होइन,
अर्थात् पार्टी सभापतिले बोल्नुभएको त पार्टीबाटै बोलेको ठहर छ।
ठहर छ के हो त्यो?
त्यो स्ट्याटसको वा उहाँले भन्नुभएको कुराको अन्तर्यो के हुन सक्ला?
होइन, त्यो जुन उहाँले राख्नु भएको छ त्यो एउटा ऐतिहासिक ट्विट हो र त्यसको अर्थ बिस्तारै आगामी दिनहरूमा खुल्दै जान्छ। यसलाई अहिले नै यसको अर्थ, किनभने यसको ऐतिहासिक अर्थ बोकेको कुरालाई समयक्रमले खोल्दै जाने हो, हामीले धैर्यता गर्नुपर्छ।
जस्तो नि तपाईँहरूले गृह मन्त्रालय भन्नुभएको पार्टी सभापतिलाई हो कि पार्टीलाई हो?
हामीले पार्टीलाई हो, तर अन्य पार्टीले हाम्रो पार्टीको निर्णयमाथि हस्तक्षेप गर्न पाउँदैन भनेको हो।
अहिले नै तपाईँको पार्टी सभापति सरकारमा जानुपर्छ भन्ने पक्षमा तपाईँहरू हो कि सांसद नहुँदै?
हाम्रो पार्टीको भनेको गृह मन्त्रालय हामीले पाएको जिम्मेवारी हो र योबाट हामी हाम्रो अडान, यो अडानबाट हामी पछाडि हट्दैनौँ र पार्टीबाट को व्यक्ति पठाउने भन्ने कुरा पार्टीको निर्णयको अधिकार हो र अन्य कुनै व्यक्ति या कुनै पार्टीले यो पार्टीबाट यो पठाउनुपर्छ भन्ने होइन भन्ने हाम्रो धारणा हो।
तपाईँहरूले सांसद पठाउनुहुन्छ कि गैर सांसद पठाउनुहुन्छ, त्यो चाहिँ के हो खासमा? त्यो आशंकाको विषय त्यो हो कि त्यो देखिएको छ?
जब प्रधानमन्त्रीले गृहमन्त्रीको रूपमा हाम्रो पार्टीलाई नाम पठाउनुहोस् भन्नुहुन्छ, त्यसपछि हाम्रो पार्टीको यसरी नै बैठक बस्छ र बैठक बसेर पार्टीले निर्णय गर्छ,
भनेको पार्टी सभापति बन्न पनि सक्नुहुन्छ, अरू बन्न पनि सक्नुहुन्छ भन्न खोज्नुभएको हो?
त्यो पार्टीले निर्णय गर्छ।
जस्तो कि डाक्टर साहब, अब तपाईँहरूले दुईटा दलले फोन गरेर, दुईटा दलका अध्यक्षले फोन गरिसके पछाडि हामीले चाहिँ 2 दिनलाई हामीले म्याद थप्ने भयौँ भनेर तपाईँहरूले भन्नुभयो। तपाईँहरूको निश्चित भिजन एजेन्डा अब हामी यो परिस्थितिमा यसरी लाग्ने भने तपाईँहरूले माइन्ड मेकअप बनाउनुहुन्न?
हाम्रो माइन्ड मेकअप हामीले बनाएर नै यसमा राजनीतिक परिस्थितिहरूलाई मूल्याङ्कन गरेर, किनभने आज छोड्दै गर्दाखेरि कहिलेकाहीँ उहाँहरूले समय माग्दाखेरिको अवस्थामा 2 दिनको समय हुँदाखेरि शुक्रबार शनिबारको समय छ, त्यो दिनसम्म कुरौँ न त, त्यसपछि एउटा निर्णय लियौँ, छलफल गरेर, थप छलफल गरेर भन्ने कुरा हो र त्यो अनुसार नै हाम्रो बाटो, हामीले कोर्ने हिँड्ने बाटो सबै हाम्रो दृढ छ। हामी शनिबार सङ्गठन विस्तारको कार्यक्रम जुन हामीले गण्डकी प्रदेशबाट आएका छौँ पोखरामा, त्यो कार्यक्रममा पार्टी हामी भोलि नै जाँदैछौँ। हाम्रो पार्टीको तर्फबाट म र सहमहामन्त्री लगायत अन्य केन्द्रीय सदस्यहरू पनि जाँदै हुनुहुन्छ, हाम्रा माननीय सांसदहरू पनि जाँदै हुनुहुन्छ। त्यो कारणले पार्टी आफ्नो कार्यक्रम के के हो त्यो कुरामा पार्टी क्लियर छ।
तर समग्र राजनीतिक परिस्थिति आफ्नो मात्र कुरामा अड्किँदैन। यो कुरा कहिलेकाहीँ अन्य राजनीतिक दलहरू, किनभने उहाँहरूलाई पनि जनताले भोट दिएको हो नि त, हामी 20 हो, उहाँहरू त अरू अरू हुनुहुन्छ, त्यो भएको कारणले उहाँहरू पनि जनताको मत भएको कारणले त्यो जनताको मतको रूपमा पकड भएको कुरालाई हामीले 2 दिन कुर्दैनौँ त भन्दाखेरि सुनेको हौँ, त्यो कुरालाई हामीले सुनेका छौँ।
यहीँनिर नि जस्तो प्रधानमन्त्री प्रचण्ड
भनेको 2 दिनभित्र गृह नपाए तपाईँहरू बाहिरिनुहुन्छ।
2 दिनभित्रमा हामीलाई राजनीतिक सहमतिको आधारमा उहाँहरूले राजनीतिक इमान्दारिता देखाउनु भएन भने पार्टीले यसरी नै बैठक बसेर जे निर्णय पनि लिन सक्छ।
तपाईँहरूको पार्टीलाई जस्तो एउटा कुरा
यहीँनिर चाहिँ म प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष
यो त
भनिरहेको छ कि
ओलीले अथवा उच्च स्तरीय राजनीतिक संयोजकको संयोजक।
राम्रो कुरा भएन नि, किनकि गृह मन्त्रालय एउटा महत्त्व।
गृह मन्त्रालय पाउनुपर्छ भन्नेमा तपाईँहरूको चासो छ? अघि नै भनिसके, राजनीतिक यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा चाहिँ किन पनि लागु हुँदैन भन्दाखेरि हिजो पनि गृह मन्त्रालय मन्त्री बन्दै गर्दाखेरि त्यो गृहमन्त्री बन्दै गर्दाखेरि त तपाईँहरूले त्यति बेला पनि प्रश्न गर्नुभएको हो नि त। तर हामीले भन्यौँ इमान्दारिताका साथ हामी हाम्रो पार्टीको या कोही पनि विरुद्ध हुने अनुसन्धानलाई हामी सघाउँछौँ र नेपालको इतिहासमा हेर्नुहुन्छ भने कुनै पनि गृह मन्त्रालय मन्त्रीको विरुद्धमा यसरी चाहिँ मुद्दा परेको छैन। तर एउटा सच्चाइ इमान्दारिताका साथ भएको गृहमन्त्री भएको कारणले गर्दाखेरि उहाँले उल्टै मुद्दालाई सघाउनु भयो र यो निर्णय छिटो भयो।
जस्तो पासपोर्टमा त रोकिएको थियो नि तपाईँहरूको छानबिन त, त्यो त खुला कुरा हो, त्यो त पासपोर्टको विषयमा छानबिन रोकिएको त
पासपोर्टको विषयमा उजुरी नपरिकन छानबिन प्रक्रिया अगाडि बढ्दैन थियो।
उजुरी पहिल्यै परिसकेको थियो,
उजुरी पर्दैछ, तपाईँले अलिकति राम्ररी हेर्नुपर्ने हुन्छ।
उजुरी पहिल्यै परिसकेको थियो।
उजुरी भर्खरै पुनःपाठको फैसला नआइकन उहाँहरूले स्वीकार नगर्ने निर्णय गर्नुभएको छ।
जस्तो मुकुलजी, तपाईँहरूले संविधानको एउटा बुँदालाई चाहिँ।
हस् हस्, धन्यवाद धन्यवाद।